सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
स्थानीय तहको पहिलो चरणको निर्वाचन भर्खरै सम्पन्न भएको छ। दोस्रो चरणमा चाहिँ तराईको जिल्लामा निर्वाचन हुने कार्यक्रम रहेको छ। त्यहाँ के कुरा उठिरहेको छ भने स्थानीय तह छुट्याउँदाखेरि पपुलेसनको आधारमा छुट्याउनु पर्ने भन्ने माग छ। यसलाई यहाँले कसरी लिनु भएको छ?
अब यो पपुलेसन र पोलिटिक्स भनेको चाहिँ यो धेरै अगाडिदेखिबाट हरेक देशमा चलिरहेको कुरो हो यो पपुलेसन र पोलिटिक्स। अब मुख्य रूपमा यो जहिले पनि राज्यको पुनर्संरचना हुन्छ, त्यसमा एउटा मेजर यार्डस्टिक चाहिँ निश्चित रूपमा पपुलेसन हुन्छ, किन विकास कसको लागि भन्ने जनताको लागि, पपुलेसनको लागि। तर त्यही नै अन्तिम यार्डस्टिक हुँदैन। जुन आज यहाँ एउटा कन्फ्युजन के क्रिएट गर्ने खोजिँदैछ भन्दाखेरि मधेसमा बढी जनसङ्ख्या भएकोले गर्दाखेरि त्यो जनसङ्ख्यालाई मात्रै आधार बनाएर नम्बर अफ गाविस अथवा नम्बर अफ नगरपालिका, उपमहानगरपालिका बनाउनु पर्ने भन्ने किसिमको एउटा पक्षको माग छ भन्दाखेरि अर्को पक्षले त्यो कुरोलाई चाहिँ प्रष्ट रूपमा यो के हो त भनेर जसरी बताइनु पर्ने बताए पनि त्यो चाहिँ बुझाउन नसकिरहेको या त बुझ्न नसकिरहेको स्थिति देखिन्छ। जहाँसम्म पपुलेसन पोलिटिक्सको कुरो हेर्ने हो भनेदेखि निश्चित रूपमा पोलिटिकल इन्ट्रेस्टको लागि जहिले पनि के सोचिन्छ भनेदेखि मेरो पपुलेसनको जुन आधार छ जसको आधारमा म जित्छु, एमपी अथवा भोलि गएर मन्त्री हुन्छु, त्यसले गर्दाखेरि मलाई पपुलेसनकै आधारमा मात्रै, मेरो भोट ब्याङ्कको आधारमा मात्रै मलाई चाहिँ त्यो राज्यको संरचना गरियोस् भन्ने चाहना राख्नु ठुलो कुरो होइन, चाहना राख्न सक्छन् मान्छेले। तर कुनै पनि नेसन, कुनै पनि देश पपुलेसनले मात्रै बन्दैन। पपुलेसन सँगसँगै त्यो देश बन्नको लागि चाहिँ जियोग्राफिक पनि एउटा चाहिँ मेजर यार्डस्टिक हो। त्यस्तै कल्चरको कुरो हुन्छ, किनभने त्यो पपुलेसनभित्र सानो सानो कल्चरल सेगमेन्टहरू हुन सक्छन्। ती सबै कल्चरल सेगमेन्टलाई, ती सबै कल्चरल ग्रुपलाई तपाईँले कुनै न कुनै रूपमा एड्रेस गर्नुपर्छ जब तपाईँ राज्य पुनर्संरचना गर्नुहुन्छ। त्यस्तै जियोग्राफीको कुरो गरेँ, यदि पपुलेसनको आधारमा मात्रै राज्य बन्ने भएदेखि कतिपय देशका यस्ता एरियाहरू छन् जहाँ पपुलेसन छैन, त्यो देशले त्यो एरिया, त्यो जियोग्राफिकल जुन पार्ट हो त्यो पार्टलाई चाहिँ छोडिदिने कि नछोडिदिने। जस्तै चाइना र इन्डियाको बोर्डर एरिया, कतिपय हिमालयन एरिया, त्यहाँनिर पिपुलको बस्ती छैन, तर त्यहाँनिर बिलियन्स अफ डलर दुईटै देशले खर्च गरेका छन् सेक्युरिटीको लागि, पिपुलको सेक्युरिटी होइन, जियोग्राफीको सेक्युरिटीको लागि। त्यस कारण जियोग्राफी म्याटर, त्यो केही पनि होइन भन्न मिल्दैन। पाकिस्तान र इन्डियाको बिचमा तपाईँ हेर्नुहोस् त, त्यस्तै कतिपय यस्ता एरियाहरू छन्, मरुभूमि लगायतका एरियाहरू छन् जहाँनिर तपाईँ कम्युनिटी पाउनुहुन्न, तर त्यहाँनिरको एक इन्च जियोग्राफीको लागि चाहिँ उनीहरूको 49देखिबाट लडाइँ भइरहेछ, विभिन्न विषयमा कन्फ्लिक्ट भइरहेछ। अमेरिकाको तपाईँ अलास्का एरियाहरू हेर्नुहोस्, त्यहाँनिर 5,000 7,000 पपुलेसन छन्, थुप्रै एरियाहरू हिउँले जमेका छन्, त्यहाँ कम्युनिटी नै छैन। अमेरिकाले के त्यो सहितलाई आफूले देश मान्छ। त्यसैले देश पपुलेसनले मात्रै बन्दैन। त्यस्तै किसिमले गाविस, नगरपालिका आदि इत्यादि पपुलेसनले मात्रै बन्दैन। अब जहाँसम्म कुरो के आयो भनेदेखि पपुलेसनको कुरो छ, त्यो एउटा यार्डस्टिक पक्कै हो। किन हो भन्दाखेरि डेभलपमेन्ट कसको लागि हो? पक्कै पनि पपुलेसनको लागि, जनताको लागि हो। जनताको खुसियालीको लागि, खुसहालीको लागि तपाईँले डेभलपमेन्ट गर्नुहुन्छ। त्यो इन्फ्रास्ट्रक्चर होस्, कल्चरल डेभलपमेन्ट होस्, इकोनोमिक डेभलपमेन्ट होस्, होइन, उनीहरूलाई दिने रोजगारी होस्, सबै तपाईँले गर्नुहुन्छ। किनभने रोजगारी त तपाईँले जियोग्राफीलाई त दिनुहुन्न, जङ्गल माटो पानीलाई त दिनुहुन्न, त्यो एङ्गलबाट एउटा लजिक त आउँछ। तर त्यो ठाउँमा पनि कम्युनिटी हुन्छ। मैले क्वेसन गर्ने गर्छु, यदि सिराहामा, सप्तरीमा, रौतहटमा नम्बर अफ गाविस बढी चाहियो, नम्बर अफ नगरपालिकाको इन्टिटी बढी चाहियो, किन भन्दाखेरि त्यहाँको जनसङ्ख्याले एउटै गाविसमा 10,000, 20,000, 50,000 जनसङ्ख्या भएका गाविसमा जनताले राम्रो सुविधा, एक्सेसिबिलिटी पाउँदैनन् भन्ने आधारमा त्यो कुरो डिमान्ड गरिएको छ। तपाईँ कल्पना गर्नुहोस् मुगुको, कल्पना गर्नुहोस् तपाईँ डोल्पाको, कल्पना गर्नुहोस् तपाईँ जुम्लाको, त्यस्ता कतिपय रिमोट एरियाहरू छन् जहाँ रिस्ट्रक्चरिङ गर्नुभन्दा अगाडि गाविसको सेन्टर पुग्न एक दिन लाग्थ्यो भनेदेखि आज रिस्ट्रक्चरिङ गरिसकेपछि 3टा 4वटा गाविसलाई मिलाएर एउटा गाविस बनाइएको छ भने त्यहाँ आज एक दिन लाग्ने ठाउँ 3 दिन लाग्छ गाविसको सेन्टर पुग्नलाई। त हामीले जनतालाई त एक्सेसिबिलिटी दिनु पर्यो नि त, जनतालाई त पहुँच दिनु पर्यो नि त। फेडरलिजमले के भन्छ भने जनताको घर दैलोमा सजिलो किसिमले सुविस्ता साथ तपाईँले राज्य पुग्ने हो, विकास पुग्ने हो, खुसियाली पुग्ने हो, खुसाली पुग्ने हो। यदि त्यो भनिन्छ भनेदेखि हिजोको भन्दा त्यहाँको डोल्पाको जनताले त दुःख पाउने भए। हिजो गाविस सेन्टर उनीहरू एक दिनमा पुग्दै भने आज वडा सेन्टर एक दिनमा पुग्ने भए उनीहरू हिँडेर। भनेदेखि पपुलेसनलाई मात्रै आधार बनाएर यदि हामी मधेसमा नम्बर अफ चाहिँ ऊ बढाउँछौँ भनेदेखि त्यो हिमाली एरियामा जहाँ 2 दिन लगाएर गाविस पुग्नुपर्छ त्यहाँको जनताले उनीहरूको दुःख हेरिदिने कि नहेरिदिने? त्यसैले यो जो नम्बरको गेम भइरहेछ नि, यो गेमको पछाडिको लजिक जनताको खुसाली र विकासको लजिक छैन, यो लजिक पोलिटिक्सको लजिक छ। हेर्नुहोस्, पोलिटिक्सको लजिक कसरी छ? नम्बर अफ बढी गाविस भयो भनेदेखि हरेक गाविसमा आउने पैसा अलिक बढी आउँछ, त्यो बढी पैसा हामीले बढी युज गर्न पाउँछौँ भन्ने छ। तर त्यही सानो एउटा गाविस 5 किलोमिटरको रेडियसमा भएको एउटा गाविसमा तपाईँले इन्फ्रास्ट्रक्चर डेभलप गर्न जति खर्च लाग्छ नि, त्योभन्दा दशौँ गुणा बढी खर्च एउटा डोल्पामा जहाँ 20 किलोमिटर 25 किलोमिटर रेडियसमा भएका एउटा गाविसमा तपाईँले बाटो बनाउनु केही पनि त्यो कम्युनिटीको लागि गर्नुहोस्, त्योभन्दा बढी खर्च हुन्छ। त्यो कुरोको हिसाब कसैले गर्ने कि नगर्ने? त्यसै गर्दाखेरि हिजो जुन 3400, 3500, 3600सम्म गाविस हामीले बनाएको थियौँ हिजो, के कारणमा आज सानो बनाइयो? त्यसको कारणतिर जानुपर्छ। त्यो कारण किन सानो बनाइयो भनेदेखि निश्चित जोग्राफी र निश्चित पपुलेसनलाई अब वडाबाट एड्रेस गर्ने, गाविसबाट एड्रेस गर्ने र अधिकारहरू सकेसम्म सिंहदरबारबाट एकैपल्ट गाविसमा पुर्याउने, नगरमा पुर्याउने भनेर हामीहरूले त्यो फेडरलिजमको कन्सेप्ट हिजो अधिकार कन्सन्ट्रेसन थियो, अब अधिकार तलसम्म जानुपर्छ। यो अधिकार तलसम्म जाँदाखेरि तलको जनताले चाहिँ खुसियाली पाउँछन्, खुसहाली पाउँछन्, नजिकको ठाउँमा आफ्नो घर दैलोमा उनीहरूले राज्य आएको महसुस गर्छन्, उनीहरूको कामहरू त्यहाँनिर हुन्छ। तर अब काम त झन् टाढा जाने भयो भन्दाखेरि के गर्ने हो त भन्दाखेरि यदि आज मधेसमा चाहिँ केही गाविस थप्नुपर्छ भनेर डिमान्ड आउँदाखेरि ती साथीहरूले ए मधेसमा मात्रै होइन है, यहाँ जनसङ्ख्याको कन्सन्ट्रेसन बढी भएकोले गर्दाखेरि यहाँ केही गाविसहरू त थपौँ, तर त्यस्तै किसिमले डोल्पाको जनसङ्ख्या, डोल्पाको जनता पनि हाम्रा मान्छे हुन्, त्यो पनि नेपाली नै हुन्, जुम्लाका पनि हामी नेपाली नै हौँ, त्यहाँ पनि जनताले सुविधा पाएका छैनन्। 2 दिन 3 दिन हिँडेर उनीहरू चाहिँ राज्य खोज्नलाई गाविसमा पुग्नुपर्छ भनेदेखि त्यहाँ पनि केही जरुरी छ भने थप्दै है, हामीलाई आपत्ति छैन। त्यस कारणले गर्दाखेरि यो 744 होइन 800 पुग्यो पनि हामीलाई आपत्ति छैन, तर मेरोमा चाहिँ यहाँ यहाँ प्रब्लम हो, त्यता पनि प्रब्लम छ भने हेरौँ है भन्ने हिसाबले यो आएको भए यसलाई पोजिटिभली हेर्न सकिन्थ्यो, पोजिटिभ कुरो हुन्थ्यो, वास्तवमा हो पनि। तर यो पोजिटिभली आएन, यो निश्चित पर्टिकुलर एउटा एरियाको पोलिटिक्सलाई मात्रै र आफ्नो भोट ब्याङ्कलाई मात्रै आधार बनाएर आएको कुरो। त्यसैले यसमा मैले खासै जस्टिफिकेसन देख्दिनँ।
जनसङ्ख्यालाई मात्रै आधार मानेर स्थानीय तहहरू छुट्याउँदाखेरि तराईको जिल्लाहरूमा चाहिँ धेरैवटा स्थानीय तहहरू हुने देखिन्छ। धेरैवटा स्थानीय तहहरू हुँदाखेरि कस्तो खालको असन्तुलनहरू हुन्छ?
यसले के गर्छ भनेदेखि यदि जनसङ्ख्यालाई मात्रै आधार बनाउनु भयो भनेदेखि पछि गएर के हुन्छ भने जनसङ्ख्याको कन्सन्ट्रेसन निश्चित ठाउँहरूमा बढ्न थाल्छ र कतिपय तपाईँको एरियाहरू चाहिँ डेजर्टमा चाहिँ त्यो चाहिँ पुरै मानवविहीन एरियाको रूपमा डेभलप हुन्छ, रहन्छ। र मानवविहीन एरिया जब तपाईँको डेभलप हुन थाल्यो भने त्यस्ता एरियाहरू तपाईँको बन्न थाल्यो भनेदेखि अनि त्यसले अर्को समस्या के आउँछ भने राज्य त्यहाँ कसरी पुग्ने, कसको लागि पुग्ने, राज्य त्यति बेला कमजोर हुन्छ। राज्य त्यति बेला बलियो हुन्छ जब तपाईँ कुनै पनि एउटा जाति, एउटा धर्म, एउटा कल्चर, एउटा भाषा मात्रै बोल्ने व्यक्तिहरूको कन्सन्ट्रेसन एकै ठाउँमा तपाईँ हुन नदिनुहोस्। त्यसले अन्य इन्भाइरोमेन्टल कुराहरू, अन्य तपाईँले त्यहाँ दिने सुविधाको कुराहरू सबै कुरालाई तपाईँलाई अप्ठ्यारो पार्छ। रिसोर्सको कुराहरू तपाईँले त्यहाँ दिनुहुन्छ, खानेपानीको कुराहरू होला, एकै ठाउँमा कन्सन्ट्रेसन भयो भने त्यसले नयाँ नयाँ समस्याहरू सिर्जना हुन्छ। त्यसैले त्यसलाई सकेसम्म के गर्नुपर्छ भने डाइभर्ट गरेर नै राख्नुपर्छ र जहाँ राख्छौँ हामीले त्यहाँ चाहिँ मिक्स सोसाइटी डेभलप गर्नुपर्छ। यदि मिक्स सोसाइटी डेभलप गर्न सकेनौँ भने त्यसले नयाँ किसिमको प्रब्लमहरू डेभलप गर्छ। जस्तै कुनै पनि समाजमा दुईटा उस्तै उस्तै दुईटा जाति अथवा दुईटा धर्मका मान्छेहरूको कन्सन्ट्रेसन नजिक नजिक भयो, जस्तै 30-35%, 35-40% हाराहारीमा दुईवटा कम्युनिटी, दुईवटा जाति, दुईवटा धर्म मान्ने मान्छे भयो भने दुनियाँमा हेर्नुहोस्, रिसर्चरले बताएको छ हरेक ती ठाउँमा कन्फ्लिक्ट डेभलप भएको छ। भारतमा हिन्दू र मुस्लिमको कन्फ्लिक्ट धेरैजसो आइदर गुजरातमा या त यता तपाईँको लखनऊमा त्यस्तो त्यस्तो ठाउँमा किन हुन्छ, जहाँनिर तपाईँको मुस्लिम र हिन्दूको कन्सन्ट्रेसन नजिक नजिक छ, जहाँनिर 20-25%, 30%देखिबाट 50%को बिचमा हिन्दू र उसको छ। तर त्यो ठाउँहरूमा हेर्नुहोस् जहाँ धेरै किसिमका जातिहरू आएर बसेका छन् त्यहाँनिर चाहिँ त्यसको कन्फ्लिक्टहरू हुँदैन। भारतको कुरो छोडिदिनु न, तपाईँ यदि युएसको कुरो हेर्नुभयो भने युएसमा अफ्रिकन अमेरिकन र गोराहरूको बिचको सबैभन्दा धेरै कन्फ्लिक्ट हुने ठाउँ भनेको लस एन्जलस हो। त्यसपछि तपाईँको अर्को कहाँ हो? सिकागो हो। त्यसपछि अर्को तपाईँले हेर्नु भने कहाँ हो? फ्लोरिडा हो, मायामी एरियामा, एटलान्टा हो। त्यो हरेक ठाउँको तपाईँले पपुलेसन तपाईँले अध्ययन गर्नुभयो भनेदेखि त्यहाँ के देख्नुहुन्छ भने दुईवटा काला र गोरा जातिको पपुलेसनको ऊ चाहिँ नजिक नजिक तपाईँले देख्नुहुन्छ। तर अन्य कतिपय तपाईँ स्टेट अमेरिकामै तपाईँ जानुभयो भनेदेखि तपाईँले रेयरली धेरै कम तपाईँले सुन्नुहुन्छ त्यहाँ गोरा र काला बिचको चाहिँ कन्फ्लिक्टहरू त्यहाँ जन्मियो भनेर, किनभने त्यहाँ धेरै किसिमका उहरू चाहिँ तपाईँकोमा त्यहाँनिर बस्नुहुन्छ। त्यसरी म यहाँलाई अमेरिकाको इक्जाम्पलको कुरो भन्दै थिएँ। यो मिक्स सोसाइटीको जुन कन्सेप्ट छ नि, जुन अहिले नेपालमा पपुलेसनको आधारमा भनेर भनिँदैछ, जातको आधारमा डिमार्केसन भनिँदैछ, इभन 2 नम्बर प्रदेश हेर्नुभयो भनेदेखि अलिकति एउटै भाषी बोल्नेको बिचमा त्यो चाहिँ प्रदेश बनाउनुपर्छ भन्ने किसिमको कुरोहरू थियो। त यो एङ्गलबाट तपाईँले हेर्नुभयो भने म कहिलेकाहीँ इक्जाम्पल दिने गर्छु। हामी नेपालमा मलाई डिबी चिट्ठा पर्यो अमेरिकाको भनेर कतिपय मान्छेहरू जाने गर्छन् होइन, तपाईँले पनि सुन्नुभएको होला। के हो त त्यो? त्यो डाइभर्सिटी भिसा भनेको अमेरिकामा 1991मा जब क्यालिफोर्नियामा लस एन्जलसमा गोरा र काला बिचमा ठुलो कन्फ्लिक्ट भयो, त्यहाँ पचासौँ सयौँ मान्छे मरे, 4 दिनसम्म त्यहाँनिर त्यो लस एन्जलसको सर्टेन कालाहरूको वर्चस्व भएको, अफ्रिकन अमेरिकन वर्चस्व भएको एरियामा प्रहरी जान सकेन। त्यसपछि उनीहरूले सेन्ट्रल गभर्मेन्टको चाहिँ के अरे नेसनल गार्डलाई बोलाउनु पर्यो, त्यसपछि क्लियर गरे उनीहरूले, त्यसपछि त्यहाँ प्रशासन गयो, त्यसपछि राज्य पुग्यो त्यहाँनिर। अनि त्यति बेला त्यसमा एउटा ठुलो रिसर्च भयो, के हो त यो, कसरी यस्तो किसिमको कन्फ्लिक्टहरू जन्मिरहेछ त, त्यो पनि कुन कन्फ्लिक्ट भन्दाखेरि जातीय कन्फ्लिक्ट, कम्युनल कन्फ्लिक्ट, अझ काला र गोराको बिचमा कम्युनल कन्फ्लिक्ट कसरी जन्मियो त भनेर रिसर्च भइसकेपछि त्यो रिसर्चले के बतायो भनेदेखि जुन कम्युनिटीमा तपाईँको 5वटा 7वटा 8वटा 10वटा जाति भाषा बोल्ने नयाँ डिफ्रेन्ट कल्चरका मान्छेहरू त्यहाँ गएर बसेका छन्, त्यस्तो कम्युनिटीमा के हुँदो रहेछ भने पावर ब्यालेन्स हुँदो रहेछ। किनभने तपाईँको पनि 5-10% कम्युनिटी छ, अर्कोको 10% 12% कम्युनिटी छ, अर्को 5% छ, अर्कोको 7% छ। तपाईँले के फिल गर्नुहुन्छ भने मैले अर्को माथि मैले पावर उ गर्न सक्दिनँ, अर्को माथि तपाईँले पावरको सुप्रिमेसी देखाउन सक्दिनँ। त्यस्तै किसिमको अर्को जातिले अर्को कल्चरको अर्को भाषा बोल्ने मान्छेले पनि त्यही सोध्छ। त्यसले गर्दा त्यो के हुँदो रहेछ, पावर ब्यालेन्स हुँदो रहेछ। तर जहाँ तपाईँको दुईवटा जाति बस्छन्, 30-35% एउटा छ, अर्को 30-35% छन्, या त 50%को हाराहारीमा छन्, अनि 1-2% साना एक दुईवटा जातिहरू छन्। त्यो 50% अथवा 40%को हाराहारीमा दुईवटा जुन जाति हुन्छ नि, उसले एकले अर्को माथि सुप्रिमेसी गरेर म चाहिँ सुप्रिम हुन्छु भनेर अर्कोले त्यो सोद्धाखेरि त्यो दुईजनाको बिचमा त्यो किसिमको कन्फ्लिक्ट हुँदो रहेछ। अनि त्यसपछि उनीहरूले 92मा गएर उनीहरूले के रिकमेन्ड गर्छन् भने अमेरिकन सरकारलाई 92-93मा कि अब यस्तो कम्युनिटी हामी अमेरिकाभरि डेभलप गरौँ जुन कम्युनिटी मिक्स कल्चरको, मिक्स जातिको, मिक्स धर्मको, मिक्स भाषा बोल्ने त्यस्तो कम्युनिटी डेभलप गरौँ र त्यो कम्युनिटी स्थायी हुन्छ, कन्फ्लिक्ट हुँदैन, धेरै कम हुन्छ र त्यस्तो किसिमको कम्युनिटीमा डेभलपमेन्ट पनि एकदम फास्ट हुँदो रहेछ। अनि त्यो आइसकेपछि अनि अमेरिकन गभर्मेन्टले के गर्यो भने त्यसमा के गर्ने त भन्दाखेरि अमेरिकामा चाइनिज र इन्डियनको अत्यधिक मात्रामा त्यहाँनिर मान्छेहरू, त्यस्तै क्युबेनहरू त्यहाँ अत्यधिक मात्रामा, केही अफ्रिकन कन्ट्रीका मान्छे त्यहाँ अत्यधिक मात्रामा। अनि अमेरिकन सरकारले के गर्यो भने जुन देशको कल्चर भाषा बोल्ने त्यहाँका जातिहरू अत्यधिक मात्रामा अमेरिकामा छन् त्यो देशको मान्छेलाई चाहिँ नबोलाउने अमेरिका, जुन देशका भाषा कल्चर अमेरिकामा कम छन् त्यो देशमा चाहिँ डाइभर्सिटी भिसा भनेर डिभी जुन भन्छौँ भिसा भनेर त्यहाँनिर 60,000 वर्षको रूपमा डाइभर्सिफाइड कल्चरल बिलिभ गर्ने, डाइभर्सिफाइड रिलिजियस बिलिभ गर्ने, डाइभर्सिफाइड भाषा बोल्ने 60,000 मान्छे विश्वको 50औं देशबाट अमेरिकामा बोलाउने र त्यहाँनिरको कम्युनिटीमा चाहिँ त्यसलाई फिट गर्ने। त्यसले गर्दाखेरि त्यो कम्युनिटीमा बिस्तारै ब्यालेन्स अफ the power होस् भन्ने एउटा त्यो। दोस्रो, अमेरिकाले के गर्नु, रिफ्युजीहरू लिएर गयो हेर्नुहोस् विभिन्न देशबाट, नेपालबाट भुटानिज रिफ्युजी लिएर गयो करिब 60,000को हाराहारीमा। त्यो 60,000 लिएर गएको रिफ्युजीलाई फर्स्ट एटेम्पमा उनीहरूले त्यो ठाउँमा, जस्तै एटलान्टामा तपाईँलाई हेर्नुहोस् रिफ्युजी बसाएको ठाउँ, क्यालिफोर्नियामा उनीहरूले त्यो रिफ्युजी बसायो, तपाईँको सिकागोतिर त्यो एरियामा उसले रिफ्युजी राख्यो, तपाईँको यहाँनिर फ्लोरिडामा राख्यो, त्यसरी विभिन्न ठाउँमा नेब्रास्कामा राखेको छ, विभिन्न ठाउँमा त्यो रिफ्युजीहरूलाई चाहिँ उसले त्यहाँ सेट गर्यो। किनभने भुटानिज रिफ्युजी, नेपाली भाषी बोल्ने भुटानिज रिफ्युजी त्यहाँ गएर 5,000 7,000 रूपमा कम्युनिटीहरू डेभलप हुँदाखेरि त्यो कम्युनिटी मिक्स हुन्छ भनेर गर्यो। त्यसैले यो त कस्तो भयो भनेदेखि तपाईँको एकदम क्लियरली भन्ने हो भनेदेखि हामी पछाडि फर्किन खोजिरहेछौँ। केही नेताहरूले, केही ठुलो पार्टीको नेताहरूले पनि होइन जातको आधारमा दिनुपर्छ, जात भनेको राष्ट्र हो, कल्चर भनेको राष्ट्र हो, राष्ट्रभित्र चाहिँ हो तर कल्चर राष्ट्र होइन, जाति राष्ट्र हुन सक्दैन। हेर्नुहोस्, राष्ट्रभित्र जाति हुन्छ, राष्ट्रभित्र कल्चर हुन्छ, राष्ट्रभित्र धर्म हुन्छ, धर्म राष्ट्र हुँदैन। एकदम गलत कन्सेप्सनबाट हामीले जातलाई, कल्चरलाई हामीले राष्ट्रको रूपमा, राष्ट्रियताको रूपमा हामीले व्याख्या गर्न थाल्यौँ। यो त कस्तो भयो भने तपाईँ यदि 1961 भन्दा अगाडिको अमेरिकाको काला र गोरा जातिको बिचको कन्फ्लिक्टलाई तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि त्यति बेला विभिन्न सपिङ मलहरू, विभिन्न रेस्टुरेन्टहरू यस्तो थियो जहाँ गोरा जाति मात्रै जान्थे, काला जाति जान पाउँदैन थियो। त्यसले एउटा कन्फ्लिक्ट बढिरहेको थियो। विभिन्न कम्युनिटीहरू थियो, विभिन्न स्कुलहरू थियो, त्यहाँ गोरा जाति मात्रै पढ्थे। त्यो कन्फ्लिक्ट बढ्दै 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 गइसकेपछि त्यहाँनिरको म्याल्कम एक्स लगायतका नेताहरू, काला जातिका ठुला ठुला नेताहरूले यदि गोरा जातिले हामी माथि यसै गरी नै डिस्क्रिमिनेसन गर्छन् भने अब काला जातिको लागि हामीलाई छुट्टै राज्य चाहियो, छुट्टै प्रोभिन्स चाहियो काला जातिको लागि, छुट्टै सिटी चाहियो हामीलाई काला जातिको लागि, छुट्टै काउन्टी चाहियो। जसरी यहाँ भन्ने गरिन्छ नि, मलाई छुट्टै राज्य चाहियो। यहाँ विभिन्न जातिको वर्चस्व, विभिन्न यहाँ मगरात भनेको छ, तपाईँको गुरुङको भनेको छ, लिम्बूको भनेको छ, मधेसीको भनेको छ, मधेसीभित्र पनि तपाईँको के अरे विभिन्न जातिको कुरा गरेको छ, कहिले जनजातिभित्र तपाईँको कहिले थारूको कुरा गरेको छ। हरेकले जुन मागे नि त्यहाँनिर काला जातिहरूले पनि, अफ्रिकन अमेरिकनले 61 भन्दा अगाडिको तपाईँले हिस्ट्री हेर्नु भने मागेका छन् उनीहरूले, हामीलाई छुट्टै प्रोभिन्स देऊ, हामीलाई छुट्टै सिटी काउन्टी देऊ, किनभने तिमीहरूसँग हामी मिल्न सक्दैन, तिमीहरूले हामीलाई रोक्यो, हामी माथि डिस्क्रिमिनेसन भयो। तर त्यति बेला मार्टिन लुथर किङले के भन्यो भने होइन, हामी चाहिँ छुट्टेर होइन, डिसइन्टिग्रेसन भएर राज्य बन्दैन, इन्टिग्रेसनमा जानुपर्छ। काला र गोरा जाति चाहिँ डिसइन्टिग्रेसन भएर छुट्टा छुट्टै सहर, छुट्टा छुट्टै राज्य, छुट्टा छुट्टै प्रोभिन्स बनाएर जाने भने देश रहँदैन, देश एउटै रहँदैन। हामी इन्टिग्रेसनमा जानुपर्छ। यो गलत हो तिमीहरूले माग गरेको, गोराले गरेको काम पनि गलत हो, उनीहरूले गरेको डिस्क्रिमिनेसन गलत हो कालामाथि, तर त्यस वापत तिमीहरूले मागेको मागै गलत हो, किनभने हामी त ढुङ्गै भयो भनिसकेपछि त्यसपछि त्यो आन्दोलन अर्को रूपमा जान्छ। मार्टिन लुथर किङ पनि मारिन्छन्, तर उनीहरूको आन्दोलनले एउटा स्टेजमा गएर रियलाइजेसन हुन्छ सबैलाई कि कम्युनिटी समाज डिसइन्टिग्रेसनबाट हुँदैन, बन्दैन, कम्युनिटी समाज चाहिँ इन्टिग्रेसनबाट बन्छ। र त्यो इन्टिग्रेसन लिङ्ग, जाति, भाषा, धर्म हरेक कुरोको इन्टिग्रेसनले मात्रै बन्छ। तर नेपालमा के भयो भनेदेखि यसलाई चाहिँ स्टिल अझै पनि तल्लो लेभलसम्म, ग्रामीण क्षेत्रसम्म हामीहरूले बुझाउन सकेका छैनौँ। र हामीले के गर्दैछौँ भने त्यो सेन्टिमेन्टलाई केही पोलिटिकल पार्टीहरूले, केही पोलिटिकल लिडरहरूले क्यास गर्न खोज्दैछन्। किनभने एउटा गाउँको मान्छे जो चाहिँ टोटल्ली दिन दुनियाँ हिस्ट्री वर्ल्डबाट चाहिँ बेखबर छ, थाहा छैन, आफ्नो रोजीरोटी आफ्नो खेत खलिहानमा उ गरेर चाहिँ काम गरिरहेछ, त्यसबाट आफू सर्भाइभ, आफू र आफ्नो फ्यामिली सर्भाइभ गरिरहेछ, उसलाई यो कुरो त थाहा छैन नि कसरी समाज जान्छ, हिजो समाजको विकास कसरी भएर यहाँसम्म आयो र त्यो विकास हुने क्रममा कस्ता कस्ता कन्फ्लिक्टहरू, जातीय कन्फ्लिक्ट, धार्मिक कन्फ्लिक्टहरू कसरी कसरी आए, त्यो त उसलाई थाहा छैन। अनि एकजना त्यही गाउँको अलिकति भद्र भलाजमी उसले मानेको, ए यसले बुझ्या, यो चाहिँ पढेलेखा मान्छे भन्नेले ए मेरो र तेरो जात एउटै मिलो, हाम्रो जातको लागि छुट्टै चाहिन्छ है राज्य, छुट्टै चाहिन्छ है हामीलाई प्रोभिन्स, अनिखेर मात्र तिम्रो विकास हुन्छ भनेर उसले उसको सेन्टिमेन्टमाथि खेल्छ, उसले खेलिरहेछ अहिले। त्यसैले यो क्लियर हुन एकदमै जरुरी छ, अन्यथा राज्य चाहिँ इन्टिग्रेटेड रूपमा रहन सक्दैन। हेर्नुहोस्,
सरकारले तराईमा स्थानीय तहको सङ्ख्याहरू बढाएको छ, यसलाई कसरी लिनु भएको छ?
अब हेर्नुहोस् है त, यो सङ्ख्या चाहिँ घटाउने बढाउने ठुलो कुरो मलाई लाग्दैन, किनभने सङ्ख्या हिजो 3400 3500 3600सम्म पनि भएको थियो गाविसको सङ्ख्याहरू, अहिले 744 भयो। यसले बढाउने र घटाउने मुख्य कुरो कसको लागि हामीहरूले त्यो बढाउँदैछौँ, जनताको लागि हो कि होइन, त्यो इम्पोर्टेन्ट फ्याक्टर हो। र त्यो इम्पोर्टेन्ट फ्याक्टरलाई यहाँ बिर्सिने गरिएको छ। मैले अघि नै पनि भने, यदि यो नम्बर जनताको लागि, उसको डेभलपमेन्टमा एक्सेसिबिलिटीको लागि, उसको बच्चाहरूले नजिकैको स्कुलमा जान पाउन्, धेरै ठुलो एरियालाई समेटेर तपाईँले गाविस बनाउनु भयो भनेदेखि तपाईँको बच्चाहरूले टाढा जानुपर्छ, उसको बच्चाहरूले चाहिँ नजिकैको हस्पिटल अथवा तपाईँ भन्नुहोस् के अरे हेल्थ पोस्टमा जान पाउन्, उसको गाउँमा सकेसम्म छिटो धुलो नउड्ने खालको रोड आओस्, बसको एक्सेसिबिलिटी होस्, त्यहाँनिर बजार विस्तार होस्, नयाँ नयाँ किसिमका जागिरहरू खोलुन् भन्ने किसिमले यदि जनतालाई तपाईँले फोकस गरेर त्यसरी गर्नुभएको छ भनेदेखि त्यसमा आपत्ति मान्नुपर्ने मैले स्थिति देख्दिनँ। तर यदि त्यो कुरो मधेसको केही जिल्लाहरूमा तपाईँले फोकस गरेर प्लान गर्नुभएको छ भने त्यही कुरो अन्य जिल्लामा लागू हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्छ। के पहाडमा बसेका मान्छे मान्छे होइनन् र? पक्कै पनि त्यो पनि मान्छे हुन् होला, जनसङ्ख्यामा कम होला, उनीहरूको लागि डेभलपमेन्ट चाहिँदैन, उनीहरूको बच्चा बाँच्न पाउनु पर्दैन, उनीहरूको बच्चाले स्कुल पाउनु पर्दैन, उनीहरूको बच्चाले हस्पिटल पाउनु पर्दैन। त्यसकारण मैले भन्ने गरेको छु, कहिले के भनिन्छ भने पपुलेसन नै यस्तो यार्डस्टिक हो जसको आधारमा हरेक कुरोलाई तौलिन्छ। होइन, एउटा यार्डस्टिक हो पक्कै, त्यसले बजार विस्तार गर्नुमा पनि त्यसले मद्दत गर्छ, किन त्यसले डिमान्ड क्रिएट गर्छ बजारमा हेर्नुहोस् पपुलेसनले। तर जब तपाईँ एउटा बच्चाको राइट्सको कुरो गर्नुहुन्छ, उनीहरूको फ्यामिलीको राइट्सको कुरो गर्नुहुन्छ, त्यस्तै जब उनीहरूको कल्चरको कुरो गर्नुहुन्छ, त्यसमा 50 लाख जनसङ्ख्या भएको कल्चर र 10,000 अथवा 1,000 जनसङ्ख्या भएको कल्चर बढी र कम हुँदैन, बराबर हुन्छ।
पहाडको जिल्लामा भन्दा तराईको जिल्लामा बेसी भ्रष्टाचार छ भन्ने गरिन्छ। अनि तराईमा चाहिँ शिक्षाको स्तर पनि पहाडको भन्दा कम छ। यसरी हेर्दाखेरि धेरैवटा निर्वाचन क्षेत्र या धेरैवटा स्थानीय तह हुँदाखेरि तराईमा चाहिँ धेरै पैसा जाने देखियो। यसले त भ्रष्टाचार पनि बढाउला नि, होइन र?
अब यस्तो हो हेर्नुहोस्, किनभने यो भ्रष्टाचारको कुरा गर्ने हो भने यसले निश्चित जाति धर्म कम्युनिटी भन्ने भन्दैन जस्तो लाग्छ। भ्रष्टाचार कस्तो हो भने यो दुईटा एङ्गलबाट हामीले हेर्नुपर्छ। एउटा इन्स्टिट्युसनली भ्रष्टाचार भइरहेको छ कि छैन, अर्को चाहिँ इन्डिभिजुअल्ली। र अहिले के देखिन्छ भने भ्रष्टाचार चाहिँ इन्डिभिजुअली भइरहेको, इन्स्टिट्युसन त्यसमा मौन बसेको भ्रष्टाचारमा। मैले यसो लोकल लेभलको यदि विगतको तपाईँको यो बहुदलीय व्यवस्था 46 सालमा आइसकेपछिको तपाईँले यदि विगतको त्यो हेर्नुभयो भनेदेखि या त त्योभन्दा अगाडि पञ्चायतकालमा पनि तपाईँले हेर्नुभयो भने भ्रष्टाचार कस्तो देखिन्छ भने तपाईँको इन्स्टिट्युसन मौन छ या त इन्डाइरेक्टली सपोर्ट गरिरहेको छ, डाइरेक्टली होइन। निश्चित नीति नियमको परिधि उसले यसरी खुकुलो गरिदिएको छ कि मान्छे त्यसमा खेल्न पाउँछ र मान्छे बिस्तारै त्यसबाट करप्ट भएर गइरहेछ। किन भ्रष्टाचार दुईवटा कुरोबाट के अरे कन्ट्रोल गर्न सकिन्छ, एउटा भ्रष्टाचार, अर्को नियम कानुनबाट। त्यस कारण तपाईँले यदि युरोपको भ्रष्टाचारको कुरो हेर्नुभयो भने के त्यहाँ 200 वर्ष अगाडि, 100 वर्ष, 200-300 वर्ष अगाडि भ्रष्टाचार थिएन? थियो त, प्रशस्त थियो। तर सुरुमा उनीहरूले कसरी त्यसलाई कन्ट्रोल गरे भनेदेखि नियम कानुन स्ट्रङ बनाएर कन्ट्रोल गरे। र अहिले आइपुग्दाखेरि यो 100, 150, 200 वर्षको त्यो प्र्याक्टिसले उनीहरूलाई कहाँ पुऱ्यायो भनेदेखि त्यो प्र्याक्टिस बिस्तारै कल्चरमा परिणत भयो। आज तपाईँ हेर्नुहोस्, एसियामै हेर्नुहोस्, सिङ्गापुर सबैभन्दा कम भ्रष्टाचार भएको देश हो भनिन्छ। त्यहाँ तपाईँ सिङ्गापुर घुम्न जानु भने तपाईँलाई गाइडले के भन्छ भने सिङ्गापुर यस्तो देश हो, यस्तो समाजमा तिमी आइरहेछौ जहाँ तिमीले स्टिल गाउँमा गएर मान्छेलाई सोध्यौ भनेदेखि गाउँमा तालचा लगाइँदैन। सिङ्गापुरको जुन आउटस्कर्ट भनिन्छ, हुन त काठमाडौँ जत्रै छ सिङ्गापुर, त्यही पनि त्यो आउटस्कर्टमा भएको घरहरूमा तालचा नलगाइकन मान्छे काममा जान्छन्। के बिलिभ गर्छन् भने त्यहाँनिर यहाँ कसैले चोरी गर्दैन, किन चोरी गर्ने आवश्यकतै छैन, हाम्रो कल्चरमा छैन चोरी गर्ने। तर त्यसैको इतिहास यदि तपाईँले 100 वर्ष 200 वर्ष अगाडि हेर्नुभयो भने त्यो त हरेक स्टेज पार गरेर आएको छ। अब नेपालको कन्डिसनमा हेर्नुहुन्छ भने हामी त दुइटै स्टेजमा फेलर भयो। हामी कानुनी रूपमा पनि इन्स्टिट्युसन हामीले बलियो बनाएनौँ। अर्कोतिर हाम्रो कल्चर कसरी डेभलप भएर आयो 1-2 वर्ष, 100 2 वर्ष, 200 वर्षदेखिबाट भन्दाखेरि हाम्रो जुन निड छ, हामीसँग भएको जुन आवश्यकता छ, त्यो आवश्यकतालाई फुलफिल गर्ने गरिकन राज्य त्यहाँ पुगेन, राज्यले अपर्च्युनिटी क्रिएट गरेन, राज्यले तपाईँलाई जबदेखि हरेक कुरोको रिसोर्सको अपर्च्युनिटी क्रिएट गरेन, अनि तपाईँले लिमिटेड रिसोर्समाथि विभिन्नको के भयो भने एक्सेस हुने क्रममा त्यहाँ लुट खसोटहरू जन्म भयो। भनेपछि राज्यले के गर्नु पर्यो, एकातिर तपाईँलाई अपर्च्युनिटी रिसोर्सेस दिनु पर्यो, अर्कोतिरबाट तपाईँले के गर्नु भने कानुन नियम प्रोसेस यति तपाईँले स्ट्रङ बनाउनु पर्यो कि त्यो प्रोसेसबाट, त्यो कानुन नियमबाट ऊ यताउता गर्न नसकोस्। र त्यो प्र्याक्टिस तपाईँले 25-50 वर्ष गरेर लिएर जानुभयो भने अनि बल्ल त्यसले के गर्छ भने हाम्रो कल्चरमा त्यो प्र्याक्टिस चाहिँ कल्चरको रूपमा डेभलप हुन्छ र मान्छे भ्रष्टाचार गर्दैन। नेपालमा के गरियो, यदि गाविस के अरे नगरपालिकाको हकमा जानुहुन्छ भनेदेखि मैले भन्ने गरेको छु, सबैभन्दा खतरनाक कुरो अब आउने गाविसको अध्यक्षहरू नगरपालिकाको अध्यक्षहरूलाई पनि हेर्नुभयो भनेदेखि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अल पार्टी प्रतिनिधि बसेर या त मेजर पार्टी प्रतिनिधि बसेर अमानतमा काम गर्ने, एउटा उपभोक्ता समिति बनाएर क्यास चाहिँ त्यसमा परिचालन गर्ने, क्यास इन्भल्भमेन्ट गराउने। त्यसमा यति डरलाग्दो कुरो हो कि तपाईँले उनीहरूलाई जुन अधिकार दिनुभयो त्यो उनीहरूलाई दिएको अधिकार भिजनको लागि हो, पोलिसी प्लानिङ, म के गर्छु यहाँ बाटो बनाउँछु, म के गर्छु यहाँ इरिगेसन ल्याउँछु, म के गर्छु खानेपानी दिन्छु, म यहाँनिर ढल दिन्छु, म जनतालाई नजिकै स्कुल दिन्छु, यो मेरो प्लान हो, यहाँनिर यति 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 खर्च गरेर म यसरी एक वर्षमा यो गर्छु, 2 वर्षमा यो गर्छु, 5 वर्षमा म यो गर्छु र जनतालाई म यो लेभलमा पुऱ्याउँछु, म जब यसरी क्रिएट गर्छु। यो सोच चाहिँ अहिलेको लोकल लेभलमा जितेको साथीहरूले यो मेरो प्लान हो, यो मेरो भिजन हो भनेर भन्नुपर्छ। अनि त्यहाँनिर त्यो जुन इन्स्टिट्युसन हुन्छ त्यो इन्स्टिट्युसनलाई के भन्नुपर्छ भने मेरो यो प्लान र यो भिजनलाई तिमीले चाहिँ एड्रेस गरिदेऊ। किन अहिले त तपाईँले हेर्नु भने गाविसहरूमा 71 जनाको दरबन्दी राखेको छ अहिले। त्यो 71 जनाको दरबन्दीले के गर्छ, त्यही गाविस अथवा नगरपालिकाको उनीहरूको अध्यक्ष उपाध्यक्ष लगायत त्यो बोर्ड हुन्छ, त्यसको सोच भिजन उनीहरूले हिजो जनताप्रति गरेको कमिटमेन्ट र भविष्यमा आउने जनताको डिमान्डलाई फुलफिल गर्नको लागि दिने प्लान हो उनीहरूले, र इम्प्लिमेन्टेसन अर्कोले गर्नुपर्छ। यदि फेरि हिजोको जस्तै दोहोरिएर फेरि पनि उपभोक्ता समितिको नाममा अहिले पोलिटिकल्ली चुनिएर गएका व्यक्तिहरूले पैसा आफ्नो हातबाट खेलाउने, आफ्नो हातबाट नै पैसाको बाँडफाँड गर्ने, चेक काट्ने, यसलाई काम देऊ यसलाई नदेऊ मै काम गर्छु भनेर यिनीहरूले काम गर्यो भनेदेखि अब यो यति डरलाग्दो रूपले जान्छ। किनभने हिजो अधिकार कम थियो, आज ह्युज अधिकार हामीले त्यहाँ दिएका छौँ। अब त्यो अधिकारको साँच्चै रूपमा एकाउन्टेबल हुने गरिकन प्रयोग हुन्छ कि हुँदैन, त्यो ठुलो च्यालेन्ज छ। र त्यसको लागि अहिले सरकारले इन्स्टिट्युसन बनाइदिइसकेका छैन। अब सरकारले क्लियरली यो यो इन्स्टिट्युसनले यो यो काम गर्ने, तिम्रो लिमिटेसन यो हो है, तिम्रो अधिकार पनि यो हो, तिम्रो लिमिटेसन यो हो। त्यस्तै त्यहाँ भएको ब्युरोक्रेटिक इन्स्टिट्युसनले गाविसमा भएको उनले काम गरेन, उसले करप्सन गर्यो भने त्यसलाई समात्ने ठाउँ के हो त, त्यो पनि उसले चाहिँ राज्यले चाहिँ तय गरिदियो भनेदेखि अनि चाहिँ यो मिनिमाइज भएर जान्छ। अन्यथा यो त यस्तो डरलाग्दो कुरो किन भयो भन्दाखेरि अब हरेक गाविसमा तपाईँको कम्ती पनि 15 करोड जाने भएको छ। यहाँ कतिपय मान्छे अहिले गाविस नगरपालिकामा विथ ड्यु रेस्पेक्ट उठ्ने क्रममा सायद त्यो धेरै बजेट देखेर पनि उठेको होला। कतिपय व्यक्तिहरू अहिले पार्टीमा टिकट लिने क्रममा इन्भेस्ट पनि गरेको होलान्, पैसा खर्च पनि गरेको होलान्। ती यावत कुरो किन भन्दाखेरि त्यो भविष्यको आशा, म त्यहाँ कर्मचारी मेरा मान्छे राख्छु, भोलिको दिनमा डेभलपमेन्ट एक्टिभिटिजमा आएको पैसा मैले आफैले त्यो एक्टिभिटिजमा अलिअलि इन्भल्भ गरेर म केही पैसा कमाउँछु र भोलिको योभन्दा माथिल्लो इलेक्सनमा म झन् दह्रो किसिमले जित्छु भन्ने नियतका साथ पनि कतिपय मान्छे आएका हुन सक्छन्। मैले सबैलाई भने होइन, तर यो कुरोलाई कन्ट्रोल यदि गरेन भनेदेखि अप्ठ्यारो के हुन्छ भनेदेखि यदि डेभलप कन्ट्रीको पनि तपाईँले इतिहास हेर्नुभयो भनेदेखि मैले अलिकति त्यो रिसर्च गर्ने क्रममा हेरेको थिएँ, अमेरिका जस्तो कन्ट्री पनि आज जसरी आयो नि यही स्टेजमा थिएन। उनीहरू पनि 237-38 वर्षको उनीहरूको पनि होइन, उनीहरूको त अझ 300 वर्ष जतिको इतिहास छ यो उसमा आएको, 1768 कि कहिले आएका हुन् यिनीहरू यो फेडरलिजममा। फेडरलिजममा आइसकेपछि उनीहरूको सुरुमा चाहिँ उनीहरूको पनि त्यो कसरी जाने त यो डेभलपमेन्ट एक्टिभिटिज, त्यति नलेज थिएन। अनि उनीहरूले त्यति बेला त्यही सोचे, पोलिटिकल मान्छेहरू जुन चुनिएर आएका छन् यी मान्छेहरूलाई नै डेभलपमेन्टको अधिकार दिनुपर्छ, यिनीहरूले पिपुलको सेन्टिमेन्ट लिएर आएका हुन्, पिपुलको भोट लिएर आएका हुन्, त्यस कारण यिनीहरूले यो अधिकार गर्ने दिए उनीहरूले त्यो अधिकार। तर के भयो भने ह्युज रूपमा लोकल लेभलमा करप्सन बढ्यो। र आज आइपुग्दाखेरि त्यो सबै एक्सपिरियन्सबाट आइपुग्दाखेरि अहिले अमेरिकन गभर्मेन्टको लोकल लेभलको सिटी काउन्सिल छ नि, त्यो काउन्सिलले पैसा आफ्नो हातबाट खर्च गर्दैन, उसले पोलिसी बनाउँछ अनि त्यो काउन्सिलमा भएको जुन ब्युरोक्रेटिक इन्स्टिट्युसन छ त्यसले त्यो सबै कुरोलाई खर्च गर्छ र डेभलपमेन्टको कामहरू गर्छ। त्यो त्यसै गर्दाखेरि यो त हिजो उनीहरूले चाहिँ त्यो सबै स्टेज पार गरेर आएर यो स्टेजमा पुगेर सिके। अब हामी फेरि त्यो स्टेजबाट जानु पर्दैन, किन हामीले त हिजो गरिसक्यौँ। उपभोक्ता समितिको नाममा धेरै त्यस्ता मिस्टेक गऱ्यौँ। यसको अर्थ यो पनि होइन कि सबै उपभोक्ता समिति खराब भयो भन्ने खोजा होइन, कतिपय पोलिटिकल उपभोक्ता समितिले राम्रै पनि काम गरे होलान्, यसलाई गलत रूपमा पनि व्याख्या गर्नु हुँदैन। किनभने नेपाल यस्तो एउटा कन्ट्री भयो जहाँ वनको सुरक्षण गर्ने, इन्भाइरोमेन्टको सुरक्षा गर्ने उपभोक्ता समिति, वन उपभोक्ता समिति जुन बन्यो विश्वको लागि एउटा नमुना बनाएको छ। हेर्नुहोस्, त्यसमा रिसर्च गरेर एकजना विदेशीले नोबेल प्राइज पनि पाइन्, त्यसैमा रिसर्च गरेर। नेपालमा त्यो विषयमा मान्छे हेर्न र अध्ययन गर्न आउँछन्, त्यति सक्सेसफुल स्टोरी छ यदि वन उपभोक्ता समितिलाई हेर्नुहुन्छ भने। तर अर्कोतर्फ तपाईँ यदि गाविस लेभलमा भएका पोलिटिकल त्यस्ता समितिहरू, उपभोक्ता समिति हेर्नुहुन्छ भने त्यो चाहिँ प्योरली गुन्डागर्दी र करप्सन गर्ने थलो धेरै रूपमा बनेको हामीले हिजो एक्सपिरियन्सबाट पाएका छौँ। अनि त्यो उपभोक्ता समितिमा को बस्ने, बस्ने क्रममा पनि मारामार हुने, कहिलेकाहीँ त गोली पनि चलाचल हुने, त्यो समेत हामीहरूले पेपरहरूमा पढिरहेको छौँ। सर यो कल्चरलाई चाहिँ हामीले ब्रेक गर्नु जरुरी छ। र अबको गाविस नगरपालिका जति जितेर जानुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले भिजन, पोलिसी, प्रोग्राम तयार गर्ने हो, दिने हो, इम्प्लिमेन्टेसन गर्न लगाउने प्रोफेसनललाई हो, जो त्यसको चाहिँ एक्सपर्टहरू हुन्छ।
स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिहरू चाहिँ अलिकति सक्षम छैन भन्ने गरिन्छ, यहाँलाई के लाग्छ?
सक्षमता त के भयो भन्दाखेरि अब उहाँहरू नयाँ नयाँ आउनुभएको छ होइन, अहिले असक्षम हुनुहुन्छ म किन भन्दिनँ भन्दाखेरि उहाँहरू जनताबाट चुनिएर आउनुभएको, जनताले विश्वास गरेको। अब सक्षमता देखाउने तरिका चाहिँ के हो भनेदेखि उहाँले सही एक्सपर्टहरूको प्रयोग सही ठाउँमा गर्नुपर्छ। किन सबै व्यक्तिलाई सबै कुरो थाहा छैन। हेर्नुहोस्, मेयर भनेको जनताको भोटबाट पो चुनिएको हो त, तर सबै कुरो त उसलाई थाहा छैन, सबै विषयको एक्सपर्ट होइन। ऊ एक्सपर्ट के को हो? कम्युनिटीसँगको रिलेसनसिपको एक्सपर्ट हो। ऊ एक्सपर्ट के को हो? कम्युनिटीमा भएको पिपुलले के डिमान्ड गरिरहेछ, के उसलाई दिनुपर्छ, त्यसको एक्सपर्ट हो। किनभने त्यही सोचबाट, त्यही कम्युनिटीको पिपुलहरूबाट भिजेर ऊ आएको। तर ऊ एक्सपर्ट चाहिँ बाटो बनाउने होइन, खानेपानी वितरण गर्ने होइन, ढलको काम गर्ने होइन, हस्पिटलको काम गर्ने होइन, राम्रो स्कुलहरू त्यहाँनिर बनाइदिने, त्यहाँ राम्रो टिचरहरू ल्याएर राम्रो विषयहरू पढाइदिनेको एक्सपर्ट होइन। के काम गर्दाखेरि त्यहाँ इकोनोमिक जेनेरेसन हुन्छ, के काम गर्दाखेरि त्यहाँनिर तपाईँको रोजगारी त्यहाँ प्राप्त हुन्छ, त्यसको एक्सपर्ट होइन। त्यसको एक्सपर्ट त उनीहरूले लिनुपर्छ, हायर गर्नुपर्छ मान्छेहरू। अब उहाँहरूले त्यो एक्सपर्टलाई हायर गरेर त्यो एक्सपर्टिजलाई, त्यो भिजन, त्यो पिपुलको सेन्टिमेन्ट, पिपुलको डिमान्डलाई फुलफिल गर्ने गरिकन त्यो एक्सपर्टलाई काम लगाउनु भयो भने they are really expert, किनभने त्यहाँ पोलिटिकल एक्सपर्ट। तर उहाँहरू आफै म सडक पनि मै बनाउन जाने हो, म त जनताबाट जितेर आएको, खानेपानी पनि मैले नै दिने हो, हस्पिटलमा कस्तो डक्टर के राख्ने त्यो पनि मैले नै गर्ने हो, सबै कुरो मैले गर्ने हो, म त जनताबाट जितेर आएको भन्ने कन्फ्युजनबाट उहाँहरू ग्रस्त हुनुभयो भने चाहिँ वास्तवमा यो चाहिँ हाम्रो समाजको लागि, जनताको लागि धेरै दुःखदायी कुरो हुन्छ। जनताले फेरि अर्को 5-10 वर्ष दुःख खानुपर्ने स्थिति हुन्छ।
अन्त्यमा केही छुटेको कुराहरू छ कि?
अब यो कुरो त यस्तो हो कि जति छलफल गर्यो त्यति नयाँ कुरोहरू निस्किँदै जान्छ। तर अन्तिममा म के भन्छु भने अहिलेको गाविस नगरपालिकामा आउनुभएका साथीहरूले उहाँहरूलाई दिएको अधिकार जुन छ, 22वटा अधिकार छ संविधानले, 6वटा उहाँहरूलाई रिलेटेड अधिकार छ, 37वटा रिकमेन्डेसन गरिदिएछ आयोगले। यी जम्मै अधिकारलाई सबभन्दा पहिले पढ्ने होइन कि महसुस गर्नु पर्यो। इन्टरनलाइज भन्छ नि हामीले, इम्पावर, सेल्फ इम्पावरमेन्ट भन्छु मैले। त्यो अर्कोलाई भन्ने होइन, मैले यो थाहा पाएँ भन्ने होइन, तपाईँले आफूभित्र इन्टरनलाइज गर्नु पऱ्यो कि ओके यो अधिकार रहेछ। अनि त्यो इन्टरनलाइज गर्ने क्रममा यो अधिकारसँग एकाउन्टेबिलिटी पनि ममा छ है, त्यसलाई उहाँले महसुस गर्नु पऱ्यो, इम्पावर गर्नु पऱ्यो आफूभित्र। अनि बल्ल एक्टमा जाँदाखेरि अनि उहाँले डिमान्ड गर्नु पऱ्यो, मलाई यो इन्स्टिट्युसन चाहिन्छ, यो इन्स्टिट्युसनले यस्तो यस्तो डेभलपमेन्ट गर्छ र त्यो डेभलपमेन्ट गरेको इन्स्टिट्युसनले पिपुललाई चाहिँ यसरी एड्रेस गर्छ। त्यो हुनुभयो भने उहाँहरू सबैजना सक्सेसफुल हुन्छ। र मेरो उहाँहरू सबैलाई शुभकामना र बधाई।
रियलमा पिपुलको लागि उहाँहरूले काम गर्नुहोस् र काम गरेर देखाउनु भयो भनेदेखि नेपालको डबल डिजिटको तपाईँको जिडिपी चाहिँ सजिलै हामीले ग्रोथ चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। किनभनेदेखि हिजो सेन्ट्रलबाट हामीले पैसा चाहिँ तल दिँदाखेरि थोरै पैसा जान्थ्यो, सेन्ट्रलले आफै खर्च गर्न सक्दैन थियो र हाम्रो के हुन्थ्यो भने तपाईँको क्यापिटलमा इन्भेस्टमेन्ट हाम्रो 22, 24, 30% हुन्थ्यो। अनि क्यापिटल इन्भेस्टमेन्ट नभएको हुँदाखेरि के हुन्थ्यो भने तपाईँको डेभलपमेन्ट त तल गएन, डेभलपमेन्ट नभएपछि तपाईँको रोजगारी क्रिएट भएन, त्यसपछि त्यसले ट्याक्सेसन क्रिएट गरेन, तपाईँको के भने सरकारको टोटल बजेट अथवा बजेटरी सरकारको आकार या त बजेट टोटल फिनान्सियल सरकारकै कन्डिसन, राज्यको कन्डिसन के भयो भन्दाखेरि राम्ररी ग्रो भएन। अब तपाईँ गाउँमा सिधै पैसा पठाउँदै हुनुहुन्छ र गाउँले त्यो पैसालाई क्यापिटल इन्भेस्टमेन्टमा राम्रोसितले पिपुल ओरिएन्टेड, पिपुलको डिमान्डको आधारमा उनीहरूले खर्च गरिदियो भने हामी डबल डिजिट ग्रोथमा पनि जान सक्छौँ र त्यसले पिपुललाई के गर्छ भने मल्टिपल इफेक्ट गर्छ र त्यसले चेन रियाक्सन गरेर अझ अर्को वर्ष अर्को वर्ष चाहिँ अझ राज्यलाई स्ट्रङ बनाउँछ र राज्य स्ट्रङ हुनु भनेको त्यो गाविस पनि स्ट्रङ हुने हो। त यो अहिले एकदम ठुलो एउटा अपर्च्युनिटी मैले देखाएको छु, जुन अपर्च्युनिटी नगरसम्म हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि देशको इकोनोमिक भविष्य चाहिँ निकै राम्रो देखाएको छु।
समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।